बुद्धं नमामि।
साधुवाद।
ल, अब अध्यक्षले राखिहाल्नुभयो। हाम्रो विदेशबाटै चाहिँ केही भनिदिनुहुन्छ कि हजुर? अब नेपालबाट पनि बिस्तारै पाला होला, विदेशको अलि बिजी हुनुहुने हुँदाखेरि समय भयो भने हाम्रो दर्लामी सर, विमल वापाज्यू उहाँहरूले चाहिँ भनिदिनु भयो भने हामीलाई अलिक सजिलो पर्ला हजुर।
हजुर मित्र सर, म समय लिनु पर्यो, सबैबाट अनुमति चाहन्छु। उपस्थित सम्पूर्ण यहाँ भन्ते पनि हुनुहुन्छ कि भन्ने आशंका मात्रै हो र यदि भन्ते हुनुहुन्छ भनेदेखि उहाँमा दिनानुदिनको मेरो वन्दना। अनि यसै गरिकन उपस्थित सम्पूर्ण मगर बौद्ध सेवा समाजका अग्रज वर्गमा एकैचोटि एकमुष्टै मेरो दिनानुदिनको मैत्री मङ्गलको कामना, अन्य सहभागी वापामापाहरूमा पनि तदनुसार दिनादिनको मैत्री मङ्गलको मेरो कामना जोरले शुभमङ्गल भन्न चाहे। अनि यसमा अघि मित्र सरले भनिहाल्नु भएको छ, केही अब विदेशबाट स्वदेशबाट सङ्कलन भएको रकमबाट चाहिँ अहिलेसम्म यो जति पनि प्रस्तोता बुद्धिजीवीहरूलाई, भन्ते वर्गलाई, गुरुमा वर्गलाई चाहिँ थोरै इन्सेन्टिभ जस्तो एउटा उत्प्रेरणा स्वरूप त्यसलाई अब धार्मिक स्तरमा चाहिँ अब दान भन्नु मिल्ला, प्रदान गरिरहनु भएको भन्ने कुरो आयो। यसको लागि धेरै धेरै साधुवाद। समय अनुसार अब अगाडि बढ्नु पर्छ भन्ने नै हो मेरो भनाइ। अब यसमा कहिलेकाहीँ के हुन्छ, हामी अब मगर हौँ, अर्को कुरो हामीले बाँच्न बचाउनु पर्छ सम्पूर्ण परिवारलाई, देशलाई, इष्टमित्रलाई। त्यसैले गर्दा यो छोटो एउटा महत्त्वपूर्ण समय निकालेर आइदिनु भइरहेकै छ। जतिजना आइदिनु भएको छ उहाँहरूले पनि राम्रो मङ्गल चित्त लिएर आइदिनु भएको छ। यो एउटा मङ्गल चित्त उत्पत्ति गर्नु नै बुद्ध शासनमा अब यसलाई पहिलो एउटा जग मानिन्छ। तथापि सोचे जस्तो भने जस्तो हुँदैन। यो चार आर्य सत्यको प्रथम दुःख सत्यको सम्पूर्ण व्याख्या गर्दा बुझ्न सकिन्छ सम्पूर्ण वापा मापाहरू, बुद्धिजीवी वर्गहरूमा मैले यही भन्न चाहेँ। र जुम उपलब्धताको कुरोमा चाहिँ यहाँहरूको निर्णय अनुसार अगाडि बढ्छ भनेर मैले पहिला पनि भनेको थिएँ र अझै पनि बढ्छ नै। किन भन्दाखेरि हामी यहाँ केही वापामापाहरू छौँ, हामी बौद्ध सेवा समाजको आफ्नो सिद्धान्त अनुसार अगाडि बढ्ने कोसिसमा छौँ। सक्दो अरूलाई पनि यसमा ल्याउने कोसिस गरिरहेका छौँ। तथापि हामीसँग चाहिँ त्यस्तो उनीहरूलाई लोभ देखाउने, उनीहरूलाई चाहिँ त्रास देखाउने कुनै पनि तन्त्र मन्त्र नभएको अनि हामीसँग चाहिँ विशुद्ध भगवान बुद्धको शिक्षा मात्रै भएको हुनाले गर्दाखेरि तन्त्र मन्त्र देखाउने, लोभ लालच देखाउनेको सामु चाहिँ हामी झुक्नै पर्ने स्थिति आयो। र यो अवस्थाले गर्दाखेरि अहिलेको अवस्था अब विदेशदेखि पनि अब न्यून रूपमा जति पहिला लागेका थियौँ त्यसभन्दा पनि केही घटेर उपस्थित भइरहेका छौँ। र उहाँहरूको जतिजना उहाँहरूले सहयोग गर्नुभएको आधारमा नै जुम उपलब्ध भइरहेको छ। र यसको सत्य तथ्य कुरा भन्नुपर्दाखेरि एक महिनामा $15 89 सेन्ट अमेरिकाको पैसा डलर चाहिँ त्यति लान्छ। र त्यसको क्यापेसिटी हजुरहरूलाई मैले पहिला नै भने 100 जनाको क्यापेसिटी हो। र यसमा चाहिँ विभिन्न सिस्टमहरू ओपन गरिदिएको छु। तथापि मैले नखोले तापनि हजुरहरू दुईजना जो कोही भेला भएर 24 घन्टा गफ गर्न सक्नुहुनेछ। त्यसमा केही अप्सनहरू पाउन सक्नुहुने छैन। म मेरो पर्मिसन, मेरो अनुमति बेगर जस्तै तपाईँहरूले चाहिँ होस्ट बन्नु पाउनु भएन, तपाईँहरूले कुनै पनि भिडियो सेयर गर्नु पाउनु सक्नुहुन्न र तपाईँहरूले कुनै स्लाइडहरू देखाउन सक्नु पाउनुहुन्न जस्तो लाग्यो। त्यो चाहिँ अब को होस्टलाई मात्रै अनुमति दिइएको हुन्छ।
र यसरी नै अब बौद्ध सेवा समाज तथा बुद्धिजीवी परिषदको अग्रतामा यसरी अगाडि बढेर जाओस् भन्न मैले दिनानुदिनको अर्थात् उत्तरोत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्छु। र हाम्रो जीवनकालमा विभिन्न बाधा अडचनहरू आउँछ, यो हाम्रोमा मात्रै होइन, हाम्रो बाबु बाजेको पालामा पनि थिए। अझै अगाडि आध्यात्मिक अर्थात् महापुरुषको कुराहरू गर्नु सुन्नुपर्छ भने, बुझ्नुपर्छ भने उहाँहरूको लागि पनि यस्तो अडचनहरू चाहिँ आएकै नै हो। र अहिले कता कता हाम्रै समुदायदेखि, हाम्रै आफ्नै दाजुभाइदेखि चाहिँ हाम्रो मार्गमा बाधाहरू पर्ने विभिन्न किसिमले होइन, अहिले त विशेष गरिकन मिडिया भन्छ होइन, अर्थात् यो जुन चाहिँ सञ्चार माध्यमबाट चाहिँ त्यस्तो आउने भइरहेको छ। त्यतिखेर चाहिँ अब व्यक्ति नै जुट्नु पर्थ्यो भने अहिले त सञ्चार माध्यमले ठुलो काम गरिरहेको छ। र यो अवस्थामा हामी पनि उनीहरू कसरी चल्छन्, हामीले पनि कसरी चल्ने भन्ने उपायहरू अपनाउनु चाहिँ अब हाम्रा बुद्धिजीवी वर्गहरूलाई भनिरहनु नपर्ने कुरा हो। यसमा पक्कै उहाँहरूले अगाडि बढाउनुहुन्छ। त्यसमा अमेरिकाको तर्फबाट, मेरो तर्फबाट चाहिँ अब सहयोग रहन्छ। र निरन्तरताको बारेमा चाहिँ हजुरहरूले 5जना मात्रै भेला हुन्छौँ हामी 15 दिनमा, ए हप्ता दिनमा भन्नुहुन्छ भने पनि जुम चाहिँ म राखिरहेको छु, राख्ने कोसिस गर्छु। त्यसमा अब कहिले थोरै कहिले धेरै, यसलाई एउटा जीवनको निरन्तरता नै मैले सम्झेको छु। यति भन्दै अन्य हामी पनि यताबाट कोसिस गर्ने नै छौँ। हजुरहरू पनि विभिन्न नेपालका प्रदेशबाट, विदेशबाट चाहिँ कोसिस गरेर अगाडि जुटिरहनु भएको छ। पुनः एकपटक हजुरहरू सम्पूर्णमा उत्तरोत्तर प्रगतिको कामना गर्दै अनि सन् 2025को पनि हजुरहरूलाई ढिलै भए पनि शुभकामना दिँदै म पनि बिदा हुन चाहन्छु। साधु, साधु।
साधु, साधु, साधु।
साधु, साधु, साधु।
धेरै धेरै साधुवाद छ हाम्रो।
बुद्धं